टस हारेकी केटाहरूलाई के हुन्छ भनेदेखि म अब हामीले हार्छु, मतलब त्यो भइसक्यो भन्ने हुन्छ क्या, कन्फिडेन्स आउँदैन त्यति। टस जित्या भए त ए हामीले अब यति टार्गेट दिए पनि हामी फिल्डिङमा गरिहाल्छौँ भन्ने हुन्छ। त्यसपछि आज फर्स्ट टसमै हार्यो, त्यसपछि ब्याटिङमा हार्यो, ब्याटिङमा पनि भुर्तेलले गरिरहेको थियो अनि खै केटाहरूको त्यस्तै भइहाल्यो। अनि त्यसपछि बलिङमा पनि अलि त्यस्तै त्यस्तै भयो भनौँ न।
जस्तो तपाईँले अब सबैले भन्छन् टस हारेको बेला चाहिँ नेपालले जहिले पनि हार्छ भन्छ, यो के हो कारण अलिकति बताइदिनु।
टसको एउटा के हो भने टस जित्यो भने म जित्न सक्छु कि, हामी केही गर्न सक्छौँ कि, टस जित्यो भने तिनीहरूले फिल्डिङ कस्तो गर्छन् त्यो अनुसार हामी ब्याट गर्न सक्छौँ कि भन्ने, आफूले ब्याटिङ दिए पनि हामी फिल्डिङ पनि गर्न सक्छौँ भन्ने एउटा उत्साह आउँछ क्या, त्यो हो जस्तो लाग्छ मलाई।
भनेपछि त्यो टस जित्दाखेरि पहिले उच्च हुन्छ मनोबल, हो मनोबल पुरै उच्च हुन्छ, तर हार्दाखेरि।
त्यो हुन्छ जस्तो।